Welcome to my YouTube channel साथीहरू, गुड मर्निङ, लास्सो फ्याफुल्ला। आज पनि डबल क्याबिनै गाडी बिक्रीको लागि लिएर आइसकेको छु। साथीहरूले चाहिँ फाइनेन्सवाला ब्याङ्क भएको गाडी चाहिँ देखाउनुहोस् न, फुल क्यास गर्नुलाई मसँग बजेट छैन भन्नुभएको थियो। हो, त्यही कुरालाई मध्यनजर गरेर आज फाइनेन्सको सुविधा भएको गाडीको भिडियो लिएर आएको छु। जसले सामान जसले माल चिन्यो उसले किन्यो भने जस्तै हो। गाडी एकदम मोडल अनुसारको एकदम राम्रो छ। आवश्यक र इच्छुक साथीहरूले तल बायोमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। हाम्रो लोकेसन उही पुरानो लोकेसन हो, ओम हस्पिटलको ठ्याक्कै ओमको पार्किङसँगै जोडिएको ग्यारेजमा छ साथीहरू। अनि टक्क भिडियो चाहिँ गाडी देखाउनुभन्दा अगाडि टक्क चस्मा लगाएर अनुहारको शोभा बढाएर होइन, ह्यान्डसम भएर चाहिँ भिडियो बनाउने बानी छ मेरो, त्यसैले आज पनि चस्मा लगाइसकेँ साथीहरू। अनि गाडी कुन हो कस्तो हो भनेर चाहिँ तपाईँहरूलाई साराएर देखाउने छु होइन। गाडी चाहिँ 2013 मोडलको डबल क्याबिन, 6239 नम्बरको गाडी। यसमा चाहिँ तपाईँको सर्वप्रथम म मूल्यको कुरा गर्नेछु, त्यस पछाडि मूल्य अनुसारको चिज छ कि छैन, गाडी छ कि छैन तपाईँहरूले सरर हेर्दै जानु होला। म भिडियो देखाउँदै जानेछु। अहिले भने मूल्य भनौँ, मूल्य रहेको छ 12,75,000, 2013 मोडलको डबल क्याबिनको है। अनि तपाईँले चाहिँ यसमा चाहिँ फाइनेन्स 6 लाख रुपियाँ पाउनुहुन्छ र बाँकी पैसा चाहिँ तपाईँले जो गर्नुपर्ने हुन्छ। जस्तै तपाईँको 12,75,000 त ठ्याक्कै त मूल्य देउताकै बोली त हुँदैन, मूल्य घटिहाल्छ होइन। घटेको मूल्यमा कति बाँकी रहन्छ तपाईँले क्यास ल्याउनु पर्ने हुन्छ र 6 लाख रुपियाँ चाहिँ ब्याङ्क सुविधा छ यो गाडीमा है। जस्तै 6 लाख रुपियाँ छ भनेपछि जस्तै 12,50,000 भयो भने तपाईँले 6,50,000 चाहिँ क्यास लिएर आउनुपर्ने हुन्छ साथीहरू। केही कुराहरू नबुझेमा थप जानकारीको लागि कल गरेर बुझ्न सक्नुहुनेछ। गाडी रहेको छ डबल क्याबिन, यही हो। गाडीमा जे छ सत्य तथ्य होइन, बढाइ चढाइ कुनै पनि छलकपट नगरिकन सरर देखाउने छु। किनकि धेरै टाढा टाढाबाट भिडियो हेर्नुहुन्छ साथीहरूले, फेरि ए सबै चिज राम्रो छ भनेर मैले राम्रो राम्रो चिज मात्र देखाउँला, तपाईँ टाढाबाट आउनुहुन्छ ए यहाँ पनि यस्तो रहेछ त्यहाँ नि त्यस्तो रहेछ भन्ने होला, मन खिन्न होला। सकेसम्म तपाईँ भिडियो हेरेर पुरा अध्ययन गरेर होइन गाडी लिने कन्फर्म भइसकेपछि मात्रै कल गरेर आउनु होला होइन। गाडीमा के के छ त समस्याहरू, राम्रो चिजहरू भनेदेखि म देखाउँदै जानेछु। जस्तै यो बम्परको कुरा गरौँ होइन। बम्परमा अन्य कुराहरूको कुरा गर्दाखेरि यहाँनिर एउटा लेफ्ट ह्यान्ड साइडको साइड लाइटको कभर छ होइन, यो पनि हालेर दिनुपर्ने छ। नभएको कुरा नभएको, भएको कुरा भएको देखाउने छु है। अनि त्यसै गरी बम्परको कुरा गर्नु पर्दाखेरि यतापट्टि अलिकति पिलित्त छुको छ, यो सामान्य कुरो हो है। अनि यतापट्टिको फेन्टा पनि ठिकै छ, यतिकोलाई राम्रै भन्नुपर्छ, यो फेरिहाल्नुपर्ने छैन। अनि अगाडिको कुरा गर्नु पर्दाखेरि यहाँनिर चाहिँ लाइटहरू हालेको गमहरू रहेछ है, लाइट उकाएको रहेछ। यो चाहिँ तपाईँको गइ नै जान्छ यसलाई घोटघाट गर्दाखेरि। अनि यहाँनिर एउटा यो हेडलाइट फुटेको रहेछ, यो पनि फेरेर दिनुपर्ने छ। अनि यहाँनिरको एउटा फेन्टा फुटेको छ होइन, योलाई पनि बनायो भने बनाउनु पर्छ। यस्ता चिजले गाडीमा चाहिँ नि चल्ने नचल्ने भन्ने हुँदैन, यो चिजले गाडीको कन्डिसनमा केही असर पुऱ्याउँदैन होइन। फेर्नु चाहनुहुन्छ भने फेरेर पनि लानु सक्नुहुनेछ। त्यसै गरी अगाडिको टायरको कुरा गरौँ, टायर भर्खरै हालेको नयाँ नै देखिन्छ है। यो भयो लेफ्ट ह्यान्ड साइडको टायर। अनि राइट ह्यान्ड साइडको टायर चाहिँ यो पनि नयाँ नै छ, सँगै हालेको रहेछ, फ्रेस छ साथीहरू, कुनै पनि किसिमको खोट लाउने ठाउँ छैन टायरमा है। यो भयो अगाडिको दुवैतिरको टायर र अगाडिको सोको कुराहरू भयो। त्यसै गरी बर्नरको कुरा गरौँ साथीहरू, बर्नरमा कुनै पनि किसिमको खोट लाउने ठाउँ छैन, एकदम फ्रेस छ है। अनि सिसा पनि एकदम फ्रेस छ साथीहरू, सिसामा पनि खोट लाउने ठाउँ छैन, एकदम फ्रेस छ। सिलमै छ गाडी, तर गाडी पेन्ट भएको छ तर सिलमै छ, त्यस्तो एक्सिडेन्ट भएर पेन्ट गरेको होइन। एक्सिडेन्ट भएर पेन्ट गरेको हामीले थाहा पाउँछौँ, यस्तो सिलहरू उक्या छ छैन भन्ने कुराहरू होइन। यो भयो ड्राइभर साइडको कुरोको भयो। अब सरर बाहिरको देखाउने छु अनि तपाईहरुलाई भित्रको देखाउने छु। यो टेक्ने पनि त्यस्तो छुइछाइ भएको कुचेको छैन है। यो टेक्ने अफ रोडमा चल्ने भयो भने त्यस्तो रफ छैन, यो कहीँ पनि त्यस्तो खालको खोड लाउने ठाउँ छैन टेक्नेको। अनि यहाँनिर यो एउटा रबर चाहिँ चेन्ज गर्नुपर्ने देखियो। चल्न यतिकै चल्छ, तर अलिकति फ्रेस खतरा बवाल खालको चाहिन्छ भन्ने साथीहरूको लागि चाहिँ यो रबर पनि चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज गरेर पनि लान सक्नुहुनेछ। अनि यो गाडी चाहिँ तपाईँको अहिले देखाइरहेको डबल क्याबिन चाहिँ नर्मल स्टेरिङ हो होइन। पावरलाई पावर भनेको छु, फेरि नर्मललाई चाहिँ नभनिकन बस्दाखेरि साथीहरूलाई भ्रम फैलाएको जस्तो हुन्छ। यो गाडी नर्मल स्टेरिङ हो है साथीहरू। अनि त्यसै गरी तपाईँको पछाडिको टायरको कुरा गरौँ। यो चाहिँ पङ्चर भएर स्पेयर टायरलाई चाहिँ यहाँ हालेको रहेछ। यो चाहिँ बुट्टाहरू सकिसकेको छ होइन। यहाँनिरको टायर चाहिँ यहाँ पछाडि डिकीमा राखेको छ। यो पनि नयाँ छ, राम्रै छ है। यो टायर चाहिँ यहाँनिर टेकाउनु पर्ने हो। अहिले टेकाइरहेको टायर चाहिँ स्पेयर टायर हो है साथीहरू। स्पेयरलाई यतिको भए मजाले काम दिन्छ। अनि पछाडिको भाग पनि यताबाट ठिकै छ, यतातिर चाहिँ हल्का छुइछाइ भएको छ, यो सामान्य नै हो। यसो अलिअलि खर्च गरेर बनाउँछु, चिटिक्क बनाएर चलाउँछु भन्नुहुन्छ भने चिटिक्क बनाउनु पनि मिलिहाल्छ होइन। अनि यतिकै चलाउँछु भन्यो भने यतिकै पनि मजाले चलिहाल्छ। यस्ता चिजहरूले गाडीमा कुनै पनि किसिमको नचल्ने खालको कन्डिसनहरूमा असर पुर्याउँदैन यो अलिअलि छुइछाइले है। मेन चिज इन्जिन राम्रो हुनुपऱ्यो, गियरबक्स राम्रो हुनुपऱ्यो, क्राउन राम्रो हुनुपऱ्यो है। अनि पछाडि आफ्नो आवश्यकता अनुसार के सामान हालेर हिँड्ने, 500-700 केजी मजाले अफरोडमा पनि बोकेर हिँड्छ है यो गाडीले। किनकि यो गाडीमा फोर व्हिल छ है, चारैवटा चक्का घुम्ने खालको गाडी हो यो। पहाडतिर चल्नको लागि पहाडी राजा नै भनेर चिन्छ यो गाडीलाई होइन। राष्ट्रपति भनौँ, राष्ट्रपति भन्दा पनि राजा भन्दा नि अहिलेको समयमा राष्ट्रपति भनौँ न, राष्ट्रपति जस्तै हो यो। पहाड चल्नको लागि महेन्द्र कम्पनीको मार्केट चाहिँ राम्रो छ। यो भयो पछाडिको टायर, यसमा पनि बुट्टा अझै पनि छ साथीहरू। अनि च्यासिसको कुरा गर्नु पर्दाखेरि च्यासिस मैले अहिले धोएर भर्खरै हेरेको हो, फ्रेसै देखिरहेको छु। तपाईँहरूले अन्य जानकारीको लागि ग्यारेजमै आएर चेक गर्नु सक्नुहुनेछ। यतापट्टितिर चाहिँ सबै फ्रेसै छ, उतापट्टि साइडमा अलिअलि छुइछाइ भएर छ है। छुइछाइ भएको देखाएको छु। जे छ जस्तो छ सत्य तथ्य भन्ने छु, नभएको कुरालाई छ है राम्रो छ भनेर पनि हुँदैन। तपाईँले दुःखले कमाउनु भएको धन भोलिको दिनमा सही ठाउँमा सदुपयोग होस्, गलत ठाउँमा प्रयोग नहोस् भन्ने मेरो भावनाले गर्दाखेरि नै भ्लग बनाइरहेको हो। सबैजना साथीहरू मेरै ग्यारेजमा आएर गाडी किन्नको लागि सम्भव हुँदैन। गाडी किन्दाखेरि आफूले दुःखले कमाउनु भएको धन गलत ठाउँमा प्रयोग नगर्नु होला, सही ठाउँमा सदुपयोग गर्नु होला। हामीले गाडी एक्सिडेन्ट भएको छ कि छैन होइन, सामान्य छुइछाइ भने त भइ नै हाल्छ, मेसिनरी चिज हो होइन, हिँड्दाखेरि सामान्य छुइछाइ हुन्छ। तर एक्सिडेन्ट भएको छ कि छैन हामीले सिलहरू हेर्न जान्नुपर्दछ है। यदि यस्तो सिलहरू रफ छ भनेदेखि पक्कै पनि गाडी एक्सिडेन्ट भएको हुनसक्छ। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, कुनै कुनै भ्लगमा चाहिँ इन्जिन गियरबक्स क्राउनको चाहिँ नि समस्या कसरी पत्ता लगाउने भन्ने कुराहरू पनि जानकारी गराइराखेको हुन्छ। मैले तपाईँहरूलाई अब केही दिनपछि फेरि पनि इन्जिन गियरबक्सको समस्याहरू कसरी पत्ता लगाउने भन्ने कुरा पनि अपडेट गराउने छु। मैले केही दिन अगाडि चाहिँ जानकारी गराइसके भएर अहिले चाहिँ म इन्जिन गियरबक्स क्राउनको बारेमा जानकारी दिन्न। यदि तपाईँले यो गाडीमा इन्जिन गियरबक्समा कुनै पनि किसिमको समस्या देखियो भनेदेखि तपाईँले हामीलाई भन्नुहोला, हामी तपाईँलाई पुरस्कारको पनि व्यवस्था गर्नेछौँ। गाडी एकदम फ्रेस छ, मूल्य अनुसारको राम्रो छ साथीहरू। अब त्यसै गरी अब भित्रको कुरा गरौँ। भित्र पनि तपाईँको कम्पनीबाट जस्तो आएको त्यस्तै छ, जस्तो आएको त्यस्तै भन्नाले अब सिट चाहिँ तपाईँको पछि ल्याएर यो खोल मात्रै हालेको छ, नत्र जस्तोको त्यस्तै छ। पछाडि चारजना बस्ने भयो है। यो चाहिँ खोल चाहिँ हालेको छ, नत्र कम्पनीबाट आएको जस्तो त्यस्तै छ। खोल हालेको छ। यो दुई सिट अगाडि पछाडि चारजना गर्दाखेरि छजना त अट्छ, तर यसले बिलबुकमा प्राप्त गरेको चाहिँ बिल बुकिङ प्राप्त गरेको चाहिँ जम्मा 5 जनाको है साथीहरू। अनि अगाडिको कुरो गरौँ, किलोमिटरको कुरो गरौँ। 1,26,454। हामीले हेर्दाखेरि किलोमिटर हेर्ने होइन साथीहरू, हामीले गाडीको कन्डिसन अवस्था के छ कस्तो छ कन्डिसन हेर्ने हो। किलोमिटर भने त यदि तपाईँहरूले चाहिँ किलोमिटर थोरैको चाहिन्छ भने त फेरि हामी त किलोमिटर स्या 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 घटाएर दिइहाल्छ नि, त्यो खोज्ने होइन। हामीले गाडीको कन्डिसन हेर्ने हो। राम्रो कन्डिसनको गाडी खोज्नुको लागि किलोमिटरले कुनै पनि किसिमको अवरोध गर्दैन साथीहरू। यो गाडी चाहिँ 5 गियरको रहेको छ होइन, अनि 4 व्हील गियर भयो यो तलको सानो। अनि पाँचैवटा चक्का घुमेर चाहिँ सरी चारैवटा चक्का घुमेर यसले चाहिँ पहाडतिर चाहिँ गुड हिँड्नको लागि यात्रा गर्नको लागि एकदमै सहज पुऱ्याउँछ। अनि अर्को कुरा के भन्न चाहन्छु भनेदेखि गाडी किन्नु मात्रै ठुलो कुरो होइन, गाडी किन्नको लागि यताउता ऋण सिन सापट गरेर गाडी किनिन्छ। गाडी किनिसकेपछि त्यो गाडीले कमाइ गर्नु पर्यो, त्यो गाडीको कमाइले गाडीको किस्ता तिर्नु पर्यो, आफ्नो घर परिवार बालबच्चाहरू पाल्नु पर्यो होइन। गाडी किन्नु मात्रै ठुलो कुरो होइन, गाडी किनिसकेपछि त्यसले टिप गर्नु सक्नुपर्छ। यदि आफूसँग टिपहरू छ, पैसा कमाउन सकिन्छ भने जस्तो कन्फर्म भयो भनेदेखि मात्र तपाईँले गाडी किन्नु होला साथीहरू होइन। गाडी हामीसँग एकदमै बवालै खतरै खालको गाडी छ, कुनै पनि किसिमको खर्च छैन गाडीमा। भित्री खर्चहरू बाहिर खर्चहरू अघि भनिगयो। यो लाइट एउटा यताको फेन्टा फेऱ्यो भने एउटा फेन्टा फेर्नुपर्छ, यो छुइछाइ अलिअलि भएको त्यो छुइछाइ अलिअलि बनायो भनेदेखि बनाउनु पर्छ, बनाएन भने यतिको पनि चल्छ है साथीहरू। गाडी मैले 2013 मोडलको गाडी, नर्मल स्टेरिङ होइन, मार्केटमा बिक्रीको लागि आइसकेको छ साथीहरू। यदि आफूले यो गाडी लिएर टिप गरेर कमाइ गरेर खानु सकिन्छ जस्तो भयो भनेदेखि तपाईँ डाइरेक्ट कल गरेर आउनु होला, गाडी हामी मिलाएर दिनेछौँ। फाइनेन्सको सुविधा लिनुहुन्छ भनेदेखि पनि फाइनेन्सको सुविधा पनि छ यो गाडीमा होइन। अनि तपाईँहरूलाई हामी कुनै पनि किसिमको छल कपट नगरिकन गाडी एकदम जेन्युन गाडीहरू किन्नको लागि हामीलाई सम्पर्क गर्नुहोला। यदि तपाईँसँग कुनै पनि ब्रान्डको गाडी छ भनेदेखि हामीलाई दिएर हामीसँग भएको कुनै पनि ब्रान्डको गाडी तपाईँलाई मन पर्यो भनेदेखि सट्टापट्टा गरेर लानु पनि सक्नुहुनेछ। यदि खरिद गर्न चाहनुहुन्छ भने खरिद गरेर लानु सक्नुहुनेछ। यदि गाडीमा कुनै पनि किसिमको समस्या छ, बनाएर लान्छु भन्नुभयो भने हामीसँग आफ्नै ग्यारेज छ, तपाईँले मर्मत गरेर पनि लानु सक्नुहुनेछ। महेन्द्र कम्पनीको सबै पार्ट्सहरू हामी कहाँ एभाइलेबल छ साथीहरू। मेरो चाहिँ गाडी यो गाडी हो। यदि यो गाडी पनि बिक्रीको लागि हो, यदि लिन चाहनुहुन्छ, इच्छुक छ भनेदेखि तपाईँलाई चाहिँ 15 लाख भने हो, यो 15 लाखभन्दा के गर्छ, क्यास गाडी हो है साथीहरू। यो भयो 2013 मोडलको डबल क्याबिनको भिडियो देखाइरहेछ। स्टकमा अहिले हामीसँग तेलको लाइन गाडी छ, 2007 मोडलको 4,50,000, 4,50,000। त्यसै गरी यो चाहिँ बिक्री भइसक्यो नौको आइस। अनि यो छ डबल क्याबिन निसानको जापानिज कम्पनी होइन। यसमा पनि मेरो हल्का ल्याङल्याङ भएको थियो साथीहरू है, अलिकति मैले कुरो फुत्काछ बिगारेछ, जर्मनी गाडी भनेछ है, त्यसको लागि क्षमाप्रार्थी छु। यो जापानिज गाडी 2007 मोडलको, यसको मूल्य रहेको छ 8,50,000 है साथीहरू। यो डबल क्याबिनमै हो, फोर व्हील ड्राइभमा रहेको छ। यो फ्यामिली प्राइभेट चलाउनुको लागि चाहिँ यो एकदम कम्फर्टेबल हुन्छ र भाडाको लागि हो भनेदेखि यस्तो डबल क्याबिनहरू एकदम कम्फर्टेबल हुन्छ। अनि त्यसै गरी 2018 मोडलको छँदैछ यहाँनिर डबल क्याबिन फेरि, यसमा चाहिँ ब्याङ्क फाइनेन्स छैन 18 मोडलमा चाहिँ, यो चाहिँ 17,50,000, 17,25,000 क्यासमा चाहिँ 18 मोडल गाडी पाउनुभयो। अनि त्यसै गरी सुपर मिन्ट 8.5 फुट लम्बाइवाला यो गाडी पनि बिक्रीको लागि हो, 6,45,000मा बिक्रीको लागि तपाईँलाई पर्खिरहेछ। त्यसै गरी यो कार केनारी कार 5 सिटरवाला एकदम लग्जरी होइन, सानो बजेटमा चाहिँ एकदम भिआइपी खालको गाडी, फुल अप्सनवाला, मूल्य जम्मा 4,50,000को गाडी तपाईँको प्रतीक्षामा बसिरहेछ। स्टक गाडीहरू पनि छ, यसो गाडी ग्यारेज भिजिट गरेर आफूलाई कुन मनपर्छ होइन लिन सक्नुहुनेछ साथीहरूले। यो गाडी चाहिँ तपाईँले लिनुभयो भनेदेखि हामी मूल्य मिलाएर दिनेछु। डबल क्याबिन आएर भिजिट गर्नुहोला साथीहरू।
ल त साथीहरू, आज र अहिलेलाई भने डबल क्याबिन 2013 मोडलको भ्लग साथसाथै स्टकहरू पनि देखाएँ मैले। भोलिका दिनमा फेरि अन्य भ्लगहरू लिएर आउनेछु। अहिलेलाई र आजलाई भनेदेखि यति मात्र भ्लग साथीहरू। भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देखियो भनेदेखि कमेन्ट गर्नुहोला। अन्य भ्लग बनाउँदाखेरि अवश्य सुधार गरेर आउनेछु साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई छुट्छौँ। Thanks for watching, bye bye, see you साथीहरू।